अब त्यो बुहारी नि कता गई कुन्नी, यो चिया र बिस्कुट खान पर्यो, भोक पनि लाग्यो।
पहिला एक भारी घाँस काटेर ल्याउने अनि यो चिया बिस्कुट खाने। काम न दाम त्यसै मान।
बुहारी, के भनेको तिमीले त्यो? म के काम गर्न सक्छु र? म यस्तो बुढाले पनि घाँस काट्न सक्छु अनि त्यो भारी बोकेर ल्याउन सक्छु म?
खान सक्नेले घाँस काट्न सक्नु पर्यो नि। बसी बसी खानलाई धुरीबाट बर्सिन्छ।
अब मेरो छोराको कमाइ खान पनि मैले काम गर्न पर्ने भयो होइन, घाँस काट्न पर्ने भयो होइन? यति जाब चिया र बिस्कुट खान पनि धुरीबाट बसिन्छ र रुखबाट बसिन्छ भनेर मलाई वचन लाउने भयो होइन?
तिम्रो छोरा होइन प्रेम, मेरो बुढा हो। मेरो बुढाको कमाइमा मेरो अधिकार हुन्छ।
तिमी एउटा कुरा सुन बुहारी, तिम्रो त नाम मात्रै गुनी, मान्छे त खुनी रहेछ खुनी। त्यो प्रेम तिम्रो बुढा हुनुभन्दा पहिला मेरो छोरा थियो, अनि मेरो छोराको कमाइमा मेरो पनि अधिकार नभए के तिम्रो मात्रै अधिकार हुन्छ?
थियो होला तिम्रो छोरा, अब त मेरो बुढा हो, तिम्रो छोरा होइन। खायो बस्यो, नानाभाती कुरा गर्यो, खालि बुहारीलाई करायो बस्यो, जति काम गर्यो भने जस देख्ने होइन। मैले
खाएँ त खाएँ खाएँ, मेरै छोराको कमाइ खाएँ, मेरै छोराको सम्पत्ति खाएँ, तिम्रो माइतीबाट दाइजो ल्याएर खाएको छु र मैले धेरै च्याठी दिइरहछिन्।
मेरो माइतीबाट ल्याएर तिमीलाई खुवाएको खुवायो, मेरै घरको त खानु दिन्न तिमीलाई। माइतीको कुरा गर्दो रहेछ।
त्यस्तो अन्याय नगर बुहारी, नगर। यो चिया र बिस्कुट ल्याऊ, साह्रै भोक लागेछ मलाई।
तिमीलाई चिया बिस्कुट आजदेखि बरु म तिमीलाई पानी नि खानु दिन्न। यो चिया बिस्कुट म आफै खान्छु।
हेर, तिमी मलाई यस्तो अन्याय र अत्याचार गर्दैछौ, म सहन सक्दिनँ। यो कुरा म मेरो छोरालाई भनिदिन्छु। तिमीले के सोचेको छौ?
तिम्रो छोराले तिम्रो कुरा पत्याए पो मेरो कुरा पत्याउँछ, मेरो कुरा।
तिमीले ठिक भन्यौ बुहारी, तिमीले ठिक भन्यौ। आजभोलिको केटाहरूले आफ्नो बाबुआमाको कुरा नसुनेर आफ्नो श्रीमतीको कुरा सुन्नाले तिमीहरू जस्तो बुहारीहरूको हिम्मत बढेको हो, नत्र त यसरी आफ्नो सासू ससुरालाई हेला गर्ने र अत्याचार गर्ने त कुरै हुन्थेन। यो सबै कलियुग लागेर बुहारी, कलियुग लागेर कलियुग बौलाएको हो। हे भगवान, मेरो जस्तो पापिनी बुहारी त कसैलाई पनि नदेऊ।
अझै पापिनी भन्छौ? यही चियाले खनाइदिन्छु अनि थाहा पाउलाउ, यसै पापिनी त्यसै पापिनी। तिमीलाई त यो घरमा राख्नै नहुने। निक्ल निक्ल निक्ल, अझै निक्ल, अझै निक्ल, निक्ल निक्ल।
किन तिमी मलाई यस्तो अत्याचार गर्दैछौ? तिम्रो नाम गुनी होइन, नाम चाहिँ गुनी, तिम्रो काम चाहिँ खुनी।
हो म खुनी, म यसै खुनी त्यसै खुनी। तिमी अझै निस्किहाल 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 अझै।
गुनी, मलाई किन आज यस्तो व्यवहार गर्दैछौ? तिमी पहिला त कहिले यस्तो व्यवहार गर्दिन थियौ,
हो, पहिला मैले यस्तो व्यवहार गर्दैन थियो। किन थाहा छ?
किन?
70 वर्षमा भत्ता आउँथ्यो, अब 75 वर्षमा मात्र आउने भयो। त्यसैले म यो घरमा राख्दै राख्दैन। गइहाल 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 गइहाल।
बालेनको सरकारले बुढाबुढीलाई भत्ता 75 वर्षमा दिन्छ भन्दैमा, त्यो भत्ता सार्यो भन्दैमा तिमी मलाई निकाल्छौ?
हो म निकाल्छु, तिमी यो घरबाट निस्किहाल, अझै निस्किहाल, अझै निस्किहाल, अझै निस्किहाल।
म जान्न, म जान्न, म जान्न।
हो म निकाल्छु, अझै निस्किहाल। अब फर्केर आउने होइन नि फेरि यहाँ।
हे बालेन सरकार, तिमीले यो के गर्यौ? हामी जस्तो बुढाबुढीको भत्ता 75 वर्षमा दिन्छु भनेर म एउटा बुढालाई त यो घरबाट बुहारी निकाली। यस्ता कैयौँ बुढाबुढीलाई छोरा बुहारीले घरबाट निकाल्छन् होला र वृद्ध आश्रममा पुर्याउँछन् होला। हे भगवान्, यो तिमीले के गर्यो?